शङ्कर भोले बाबाले त्रिशूलले हिर्काइदिनु भयो। ए बाबु, मेरो कैलाशको अधिपति म देवादिदेव महादेव, मलाई नै तिमीले जानबाट अवरोध गरे आउनाले गर्दाखेरि म तिमीलाई गलाबाट छेदन गरिदिन्छु भनेर गलामा त्रिशूलले टक्क हिर्काइदिनु भयो। बाबुको दुई टुक्रा भयो, छोरो मर्यो। हे पार्वती भनेर रिसाउँदै भित्र भगवान प्रवेश गर्नुभयो। पार्वती मैयाले स्नानादिका कर्म गर्दै हुनुहुन्थ्यो। त्यसै बेलामा प्रभु द्वारमा कोही थियो कि थिएन भनेर शिवशङ्कर भोले बाबालाई पार्वतीले सोधनी गर्नुभयो। पार्वती, द्वारमा एउटा मूर्ख कोहीको बच्चा थियो, मलाई भित्र जान्छु भन्न लागेका बेलामा भित्र जान दिएन, त्यसैले बच्चालाई मैले मारे। पार्वती मैया डाको छोडेर रुनुभयो। हे देवादिदेव महादेव भगवान शिव, मैले मेरो शरीरबाट उत्पन्न गरेको मेरो छोरा गणहरूको मालिक बनाएर राखेको मेरो बाबुलाई तपाईँले वध गर्नुभयो। अब यो कैलाश पर्वतमा म बस्दिनँ, मलाई विरह वेदना लाग्यो, म यहाँबाट जान्छु भनिकन बारम्बारसँग जब छोराको विरह वेदना मृतक भएको छोरालाई काखमा लिएर पार्वती मैया बारम्बार चुम्बन गर्दै पुत्रको वियोगमा परेकी पार्वती टाँको छोडेर रुन लाग्नुभयो। हे मेरो बाबु, हे मेरो प्राणदाता, आज यो छोरो जब दुई टुक्रा भएको गलाबाट छिद्र भएको मेरो छोरालाई म सम्झेर कति रोएँ। हे देवादिदेव महादेव, आजबाट म यहाँबाट छोड्छु, कैलाश पर्वतलाई शून्य बनाएर म जान्छु भनिकन पार्वती मैया मृतक भएको छोरालाई सम्झेर बारम्बारसँग रुन लाग्नुभयो। बाबु, आजदेखिबाट गणको मालिक हुने, मेरो अङ्गरक्षक हुने, बुढेसकालको सहारा हुने बाबु भगवान शिवशङ्कर भोले घरमा नभएको बेलामा, जङ्गलमा गएको बेलामा, नदी नाला कुना जब चाहिँ इलारमा गएको बेलामा यो कैलाश पर्वतलाई सारा संरक्षण गर्नेवाला मेरो बाबु तिमीलाई आज वध गरिसकेका कारणले गर्दाखेरि म यहाँ बस्दिनँ, मेरो बुढेसकालको सहारा भएन। हे मेरो छोरा, मैले अब यो कैलाश पर्वतलाई शून्य बनाएर जान्छु भनिकन बारम्बार मृतक भएको छोरालाई रुँदै हेर्दै आज पार्वती मैयाले रुँदै भन्नुहुन्छ नि, हुर्कायौँ बढायौँ अर्जुन खानलाई,
हुर्कायौँ बढायौँ अर्जुन खानलाई,
होइन रहेछ बुढेसकालमा सुख पाउन।